लाएर यता हेर्दाखेरि विश्वप्रेमी मावि याकुको प्राङ्गण हो यो। ठ्याक्कै हाम्रो माइलो बुवा आउँदै हुनुहुन्छ यहाँ। हाम्रो प्यारे भान्जा छन् यहाँ। यहाँ हुनुहुन्छ काका इन्डियाबाट आउनुभएको, आसाम इन्डियाबाट। कुन ठाउँबाट अरे भन्नु?
रानीखाता, कोक्राझार, चिराङ जिल्ला रानीखाता।
रानीखाताबाट आउनु भएको छ। कोक्राझार चिराङ जिल्ला रानीखाता इन्डियाबाट आउनु भएको छ। यतातिर दुईजना यहीँ उहाँहरू पनि हाम्रै मान्छे हुन चाहिँ, तर उहाँ बाहरू पनि दुईजना आउँदै हुनुहुन्छ। यो याकु भन्ने भोजपुर जिल्लाको अरुण गाउँपालिका वडा नम्बर 5 मा पर्छ। एउटा नमुना मावि धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नाम चिनाउनु भएका हस्तीहरू चाहिँ उत्पादन गरेको विद्यालय छ यहाँ, विश्वप्रेमी माध्यमिक विद्यालय याकु। र यहाँ हाम्रो एउटा यङ इनर्जेटिक प्रभाव हुनुहुन्छ अहिले हाम्रै नाता सम्बन्धमा पर्ने वेदनाथ ढकाल भन्ने, विद्यालय प्रशासनलाई राम्रै बनाउँदै हुनुहुन्छ भन्ने कुरा सुनिराखिएको छ। निकै आकर्षक तरिकाले यो अनफर्चुनेटली बनेको होला सायद यो हुन चाहिँ, तर हेर्दाखेरि मिलाएरै बनाएको जस्तो देखिन्छ। यो स्कुलको संरचनाहरू चाहिँ अलिक आकर्षकै देखिन्छ। यो याकुको मुख्य बजारमध्येको एउटा चोक नै हो यो ठ्याक्कै। यहाँ बाहरू हुनुहुन्छ। हामी भोलि एउटा चाहिँ मृत संस्कारको अन्तिम दिन 12औं दिन छ, त्यसैले एउटा हामी के किन्न गएर आएको बुवा भन्नु?
छाता।
एउटा छाता किन्नलाई गएको थियौँ त्यहाँ बाँकी रहेको सामान छुटेर पण्डितज्यूलाई दक्षिणा दान दिने सामग्री किन्नको लागि गएको थियौँ।
छाता। छाता धागो।
अब यो विकासोन्मुख एउटा गाउँ हो। यहाँ यो बाटोको संरचना पनि यसरी बनिरहेको छ, सोलिङहरू पनि काम भइरहेछ। यो सरकारी वन नर्सरी छ यहाँ। ठ्याक्क लाएर यता हेर्दाखेरि विश्वप्रेमी मावि याकुको प्राङ्गण हो यो ठ्याक्कै। हाम्रो माइलो बुवा आउँदै हुनुहुन्छ यहाँ। गाउँमा बस्नुको पनि एक आनन्द नै छ, तर कतिपय कुराहरू सेवा सुविधाका कुराहरूमा चाहिँ अब कम्ती पनि हुनसक्छ। यहाँ जीविकोपार्जन भइरहेको।